कुकुरहरू कराएको यार, झन्डै डरायो भने म त के भन्ने के भन्ने। तर यो छ नि त्यो हिपहप सिपहप ड्रेस भन्दा त मलाई त यो नेवारी ड्रेसै कति राम्रो देख्छ देख्छ भने म त के भन्ने। घरमा नि केटाहरूले सबले कराएर ल्यायो भने म त के भन्ने के भन्ने। तर मलाई यही ड्रेसै ठिक छ, त्यो आफ्नो ड्रेस भने ड्रेसै हो नि, नेवारी ड्रेस भने कम राम्रो देख्छ ल कति भन्ने। तर छ नि त्यो ठेर्के, त्यो कबिन पासा छ नि, त्यो अस्ति मैले हनुमान बनेर है तिनीहरूले त मलाई त कति पैसा चोराइदियो भने। त्यो ठेर्केले मलाई 1000 रुपियाँ चोराइदियो है, कबिन पासाले मलाई 1000 रुपियाँ चोरायो। अनि छ नि त्यो अर्को नयाँ पासा, त्यो नयाँ पासाले सुद्धा चोरायो। म त के भन्ने के भन्ने, डङ डाँस पऱ्यो है। अब त्यो आशिष पासालाई फोन गरेको यति बेलासम्म आएको छैन। अनि त्यो ज्ञान पासा छ नि, त्यो ज्ञान पासालाई फोन गरेको, त्यो ज्ञान पासाहरू कता गयो गयो भने मलाई त फेरि छ नि त्यो अब पासाहरूलाई लिएर हिँडेन भने त छ नि त्यो ठेर्केले त्यो कबिन पासाले त मेरो त नली खुट्टा ठनक्कै भाँच्ला भन्ने डर। कहाँ गयो तिनीहरू, कहाँ यिनीहरू कहाँ गयो? गयो आउन त सँगै आएको बनेको थियो है, कहाँ गयो गयो कहाँ ती पासाहरू कहाँ गयो भने आइरहेको रहेछ। ल म त कहाँ गयो कहाँ गयो भनेर कस्तो आत्तिएको भने ल यहाँ तिमीहरू भएन भने त मेरो के भन्ने है। त्यो छ नि त्यो ठेर्केले कबिन पासाले छ नि मेरो नली खुट्टै भाँचिदिन्छु भनेको छ। तिमीले मैले अघि नै भनेको होइन, मसँग आज डाँ छ कि त्यो पैसा छ नि, पैसा छ, त्यो पैसाले अब भरे भट्टीमा त इन्जोय गर्ने हो, हुँदैन, इन्जोय गर्ने हो।
अब 2200को पैसा खायो भन्दैमा कसरी नली खुट्टा भाँच्दो रहेछ हेरौँला म पनि।
हो, 2200 रुपियाँ खाएर कसो नि के नै पुग्ने हो र होइन? 2200 भने त हामी साथीभाइमा त्यतिको पनि उठ्छ नि होइन? त्यतिको लागि चाहिँ त्यस्तो नराम्रो गर्नु भने त राम्रो हुँदैन। म पनि अब नौलो मान्छे हो होइन, घुम्न आएको हो। अब यस्तो भयो भने त मजा हुँदैन। अब साथीलाई चाहिँ त्यस्तो भयो भने म पनि हेर्न सक्दिनँ।
आयो भने फरे ठोकिदिनुपर्छ त्यसलाई।
ठोकौँला नि त, के फरक पर्छ?
का यस्तो यस्तो पासाले मलाई साथ दियो भने त म त कतिको डङदास भइहाल्छु नि भने। अब त्यो छ नि ठेर्केले नली खुट्टा भाँच्छु, कबिनले नली खुट्टा भाँच्छु भनेर त मलाई त तनाव बनाइदियो भने म त भागेको भागेँ है, भागेको भागेँ। ल अब तिमीहरू जस्तो साथी मखला पासा, अब ज्ञान पासा भयो भने है, अब नयाँ पासा नै आएको रहेछ आज, नयाँ पासालाई पनि आज भरे फुल इन्जोय गराइदिन्छु भने मसँग त है त्यो 22-23 छ है, अब त्यो 22-23ले त आज त फुल इन्जोय गर्ने हो। कहाँ भरे भट्टीतिर गएर फुल इन्जोय गर्नुपर्छ। ल जाउँ।
ओ कबिन, के गरी बसिरह हौ यहाँ?
के त्यत्तिकै बसिरह।
ए सुन न, मलाई त कता कता शङ्का लागिरहेछ भने त्यो अस्ति हनुमान बनेर हामीलाई ठग्ने कतै त्यो अमृत पासा त होइन भने?
अब के थाहा त मलाई, अब तिमीले नै हो साक्षात् हनुमान भगवान् आउनुभएको छ गाउँतिर भनेर हल्ला फैलाउने तिमी नै हो।
अब हुन त मैले पनि हल्ला फिजाएकै हो, तर हेर न सेम हनुमान जस्तै छ।
अनि?
अब त्यो सिलप्याकेले हामीलाई ठगेको सबै कुरो भन्छ, अब होला त भन्ठाने नि मैले।
अब हेर ठेर्के त अरू कुरो थाहा छैन, मलाई चाहिँ कता कता तिमीप्रति चाहिँ शङ्का लागिरहेको छ।
ले त्यो कसरी?
के त अब दुईजना सिलप्याके र तिमी मिलेर गरे हो कि?
ले फेरि तिमी पनि यार, म गरिब भए पनि त्यसरी चोरेर ढाँटेर ठगेर खानुपर्ने चाहिँ छैन क्या, सोझो भनेर त्यसरी नहे पनि यार।
अब गाउँतिर पहिला तिमी नै हो, अनि कोसँग शङ्का?
ओहो साथी हो, के हो, के को गर्छन् हौ तिमीहरूको यहाँ?
ओहो आउ बस। अनि तिमी त यतिन्जेलसम्म कहाँ गएको थियौ त? गाउँघरतिर पनि देख्दैन होइन, कतै मुगलिनतिर पो गएको थिएछ क्या हो?
त्यही त।
केही काम पऱ्यो म बाहिर गएको थिएँ। अनि अमृत पासा खोइ त?
दाइ म त गाउँमा नयाँ परेँ, गाउँघरतिरको हालखबर के कस्तो छ त दाइ?
ए सबै ठिक छ, सबै राम्रो छ, एकदम आनन्द छ। अनि के छ त उता गाउँघरतिर, सबै ठिक छ?
ठिकै छ दाइ।
ओहो अमृत पासा के छ?
के हुने नि, सब ठिक छ नि का। म नि अब गाउँतिर अलिअलि घुमेर आएको भने है, मैले त नि छ नि त्यो कबिन पासालाई है अनि त्यो ठेर्के पासालाई नि म त हनुमान बनिदिएको, हनुमान बनेको त तिनीहरूले त 5-10 रुपियाँ चढाउला भनेको त हो, मलाई त हजार हजार चढाउनु भने।
हजुर। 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 कति राम्रो, कति फाइदा।
म त फाइदै फाइदा मात्रै हो, म त एकदम खुसी लागिरहेको छ। तर छ नि तिमीहरूले त्यस्तो गरेको जे भयो नि आफ्नै पासा हो है, तिनीहरूले मलाई ठगेको चाहिँ मैले तिनीहरूलाई अलिकति ठगेको नि, म त चाहिँ अलिअलि दुखी दुखी रहेछ भने मलाई त।
हजुर। ए, दुख्न त अलिअलि दुखिहाल्छ।
के भन्ने के भन्ने का, म त के भन्ने हो। अब त्यही हो। अब कतातिर पासाहरू?
पासा हामी यतातिर घुमघाम।
यत्तिकै गफ गर्दै घुम्नु।
प्रोग्राम जाउँ न त, त्यसो भए म पनि जाने हो।
हजुर हुन्छ हुन्छ, जाउँ।
होइन ठेके दाइ, त्यो हनुमानजीले भनेको थियो नि त, त्यो माथिको त्यो डाँडाको हाम्रो भट्टी छ नि, त्यो अमृत पासालाई साँझतिर गयो भने त्यही भेट्छ भनेको थियो त।
होइन, यो नयाँ हनुमान भन्ने को आयो फेरि यो गाउँमा?
को हुनु, एउटा सेम हनुमान जस्तै आएको थियो। अब हनुमानै होला भन्ठानेर कबिनले र मैले हजार हजार भेटी चढाइदिएको थिएँ। खै न साक्षात हनुमान हो न त्यही शिल्पाके अमृत पासा हो, कुरै बुझ्न सकेन भने।
का त्यो टोर्केलाई, त्यो कबिन पासालाई मैले हनुमान बनेर माथिको त्यो होटलमा जाऊ भनेर भन्यो भए त्यहाँनिर तिनीहरूलाई पठायो। अब म त्यो होटलमा गयो भने त मलाई त तिनीहरूले त ढाड सार खुस्काएर ल्याउँछ भने अब म के गर्ने होला? म त दिगदाग लागिरहेको छु।
ए, त्यो शिल्पाकेले तिमीलाई थाङ्ना सुताएर गयो होइन? त्यो शिल्पाके जति नै बाटो भयो नि, मलाई चाहिँ सक्दैन कि थाङ्ना सुताउन, बुझ्यौ?
हे आशिष, तिमीले चाह्यो भने त त्यो शिल्पाके पासालाई त उल्टो थाङ्नामा सुताउन सक्छौ नि, हो कि होइन ठेके दाइ?
त्यही त, कम बाटो छ।
तिनीहरू ठाउँमा नसुत्ने कसरी? अहिलेको जमानामा त्यो हनुमान भन्ने चिज त हुने त चान्सै छैन नि। अब लाखे हुन्छ, फुलकिसी हुन्छ है, के के हुन्छ के के हुन्छ इन्द्र जात्रामा। त्यो छ नि, हिजो भर्खर पनि त्यो के साउने सङ्क्रान्ति, साउने सङ्क्रान्ति मान्ने भनेर तिनीहरूलाई बोलायो जस्तो लागेको थियो, तर तिनीहरूले बोलाउनै सकेन भने तिनीहरूको पैसा मैले कति झ्वाम पारिदिएको छ। म त के गर्ने के गर्ने छु, अब म एक्लै भइरहेको छु अचेल त।
हेर साथीहरू, यसरी हावापारामा यो शिल्पाकेलाई खोज्यो भने दुःख मात्रै पाइन्छ, बरु उसै घरमा जाउँ।
हो हो, आशिषले भनेको सही कुरो हो, बरु त्यसकै घरमा जाऊँ न त।
अब जाने भए जाउँ न त।
ल जाऊँ न त, जाऊँ है, जाऊँ। त्यसलाई त कहाँ छोड्नुहुन्छ र?
कति ठाकु भयो भने म त हिँड्दा हिँड्दा ठाकु, निकै गाह्रो भयो। एकछिन बस्नु पऱ्यो यहीँ बाहिर पेटीतिर भए। अब डबका हान्न जानु पर्ला जस्तो छ भए। त्यो आशिषलाई फोन गरौँ कि क्या हो डबका हान्नलाई, तर डबका नहान्ने होला भए। आज त शिल्प्याकै हान्ने। मैले त्यो हनुमान बनेर नि त्यो कबिन्चालाई है, त्यो ठेर्केलाई ठग्यो भने कति तिनीहरूले त मलाई भेटी। त्यो कबिन्चाले नि 1000 हाल्यो है, त्यो ठेर्केले नि 1000 हाल्यो, त्यो नयाँ पासाले नि अलिअलि डा चढाएको छ भने त मलाई त गाउँभरि ठगेर भन्ने न कति पैसा कमायो कमायो। का पैसा खस्यो क्या यहाँ छ का, यहाँ डा ल किसी किसी कति धेरै डा छ भने ल हात्ती हात्ती ल हेर त यहाँ का यति पैसा त्यो आशिषले टेकायो, त्यो आशिष त भक्लकै डर लाग्ने डर। तर यहीँ राख्छु अहिले, यहीँ होस् है। अब एकचोटि आशिष चालाई म फोन गर्छु। चस्मा पनि खोलेर ल्याउनु पऱ्यो, कति चस्मा मात्रै लाउने।
त्यो शिल्पाकेलाई पनि घरमा भेट्ने हो कि नभेट्ने हो?
कस्तो यार, फोन आयो जस्तो एकछिन है।
हो र, कसको रहेछ त?
यो शिल्पाकेले फोन गर्यो नि त, के गर्ने?
हो र, उसै दिन यसो गरौँ न, त्यो शिल्पाकेलाई उसकै बारीको त्यो बाँस छ नि, हो त्यहाँ आऊ भनेर भन है।
म उठाउँछु है त।
हेलो,
हेलो,
आशिष पासा, कता तिमी? आज शिल्प्याक हान्नलाई फोन गरेको, शिल्प्याक हान्न मन लाग्यो त्यही भएर शिल्प्याक हान्नलाई जाउँ भनेर तिमीलाई फोन गरेको।
शिल्पाके, यो माथि बारी छ नि तपाईँको? हो, बासा छ, हो, त्यहाँ भेटौँ है त।
का म तिमीले भनेकै ठाउँमा आउँछु। ल ल ल म आयो है, का ल ल ल ल म आउँदैछु। ल का ल आयो आयो।
ल ल ल ल, एकदम छिटो।
के गरौँ भनेदेखि शिल्पाके आउँछ, तिमी त्योसँग कुरा गर्दै गर होइन, त्यसपछि आएर कबिन र म चाहिँ लुकेर बस्छौँ, अनि लुकेर बसिसकेपछि तिमी अल्झाउँदै गर त्यसलाई, अनि के गर्नुपर्छ त्यही बेला गरौँ है, त्यही बेला झ्यापै गर्नुपर्छ।
ल हुन्छ, त्यही गरौँ न त है त।
त्यही गर्नुपर्छ।
ल केटा हो, अमृत पासालाई मैले यहीँ बोलाएको छु होइन?
यहाँ?
यहीँ बोलाएको छु। म यहाँ बसिरहेको छु, तिमीहरू के गर्नुपर्छ यहाँ लुकेर के गर्नुपर्छ, म यहाँ अल्मलाउँदै गर्छु, त्यसपछि के गर्नुपर्छ तिमीहरू गर है त।
ल ठिक छ, ल कबिन आऊ, त्यसलाई जान छ के गर्नुपर्छ भन्ने कुरा, यता लुकेर बसौँ।
यो अमृत पासा पहिला त त्यस्तो थिएन, यो दुई चार दिन म नआउँदाखेरि कस्तो छट्टु भएको भने।
ओहो आशिष पासा, ल तिमी त यहाँ सिट्टर तापेर बसेको कष्टमा हो।
ल ल ल, के छ तिम्रो खबर?
एकदम ठिक छ भने। अब के भन्ने तिमीलाई, म त के के भन्ने भन्ने तिमीसँग त कति धेरै कुरा बाँकी छ भने। कहाँ तलै थियो त, तलै बस, तलै बस।
तलै बस्ने, ल भन के कुरा छ त तिम्रो कुरा, ल भन सुनौँ।
छ नि आशिष पासा, धेरै भयो है सिलप्याक नहानेको, सिलप्याक हान्न जाउँ।
होइन, तिमीसँग कहिले पैसा हुने थिएन, यो सिलप्याक हान्ने पैसा चाहिँ कहाँबाट आयो क्या तिमीसँग? के गरेको डराउनु पर्यो भने के भन ला, ढुक्कले भन।
तिमी एक्लै आएको हो?
म एक्लै त छु त।
छ नि, म अस्ति हनुमान बनेको हो, अनि त्यो कबिनलाई टोर्केलाई हो, अनि गाउँभरि मैले त यति हनुमान बनेर पैसा कमाएको छ कति। अब के भन्ने है, ठग, यो जमानामा ठग भनेर के भन्ने है, धेरै पैसा छ भने मसँग।
ए हामीलाई हनुमान बनेर ठगेर हिँड्ने यही सिलप्याकै पो रहेछ, यसको ढाडमा फुस्काइ छाप्दिनँ म आज।
ए दाइ पख्नु नपख्नु यार, कहाँ यत्रो दुःख गरेर यार बल्ल बल्ल फसाएको छ यार।
किन किन ताने?
बिस्तारै चुप बिस्तारै फकाइ फुलाइ जानुपर्छ क्या, भाग्यो भने त भाग्यो भाग्यो यार।
हो ल ल हिँड, ल ल ल, आज त यसलाई कहाँ छोड्नुहुन्छ र?
है बिस्तारै फकाएर के फकाएर है। ओहो अमृत पासा सन्चै।
सन्चै त होला नि, अब हनुमानजी पर्नुभयो, उहाँ त भगवान्, सन्चो भइहाल्छ नि।
ओ हनुमान पासा, अस्ति दिनभरि त्यो बारी खनाको पैसा चाहियो हामीलाई।
हे तेरेको कबिन पनि कहाँ बारी मात्रै खनाको हो र? अस्ति अनि हनुमान बनेर हामीले हजार हजार ठगेको होइन, त्यो पनि दिनुपर्छ पैसा।
हो
खुरुक लाएर ल्याऊ।
हो ल्याऊ।
यो पासाहरूले कसरी थाहा पायो? के आशिषले मलाई धोका दिएर ल्यायो क्या हो तिमीले भनेको?
कहाँ मैले भन्नु, मैले उनीहरूलाई भेटेकै छैन।
यिनीहरूले मेरो सबै करतुत थाहा पायो। सिलप्याक खाने होइन, बरु गोटै चाहिँ खाला जस्तो छ। म त के गर्ने, त्योभन्दा त बरु यो ठाउँ छोडेरै भाग्नु पर्ला जस्तो छ है। अब के गर्ने के गर्ने, भाग अमृत भाग।
ए कहाँ भाग्नुला? ए
ए कहाँ भाग्न लागेको? कहाँ ठाउँै रहेनछ भाग्नु। आसी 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 आसी, कहाँ म भाग्न लाग्यो त?
कहाँ भाग्ने? कहाँ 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 भाग्ने?
म त टाप दिन लाने, कहाँ कुरै बुझ्दैन। तिमी किन किन मलाई मेरो जुत्ता देऊ।
फालिदिन्छु म जुत्ता सुत्ता।
आसी आसी आसी, तिम्रो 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 त्यो सबै फुक्क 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 पैसा दिन्छु, जुत्ता ल्याऊ।
मान्छेलाई टक्क ल्याऊ ल्याऊ,
कहाँ कस्तो दुःख दिएको होला। आसी त्यो जुत्ता त देऊ, म तिम्रो पैसा दिन्छु।
दिँदैन म। ल ल ल,
के भन्ने यो पासाहरूले के जुत्तै लुटेर म कहाँ भाग्न लाग्यो त? म त टाप दिन लागेको नि। कहाँ यहाँ यहाँ यहाँ, तिमी यहाँ यहाँ, तिमी यहाँ, तिम्रो कति पैसा? अयो बाबा,
होइन अमृत पासा, हाम्रो साथीभाइहरू हो, यिनीहरूको पैसा त्यसरी ठग्नु भएन नि त, कति पैसा ल्याएछ देऊ न।
त्यही त। अनि
लास्टमा धोका दिने त आफ्नै पासा आशिषले पो रहेछ भने।
ल ल ल ल, कहाँ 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 भाग्ने? कहाँ भाग्ला?
कहाँ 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 तिमीहरूको पैसा लागि हासामाथि खुट्टाले दिने या खुट्टाले दिने अनि दिने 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 टिका बाबु।
कहाँ भाग्ला? पैसा दिने हो? कहाँ कहाँ हो नि? नत्र म छोड्दै छोड्दैन फेरि। ल ल ल ल ल ल ल्याऊ ल, कति छ पैसा?
यिनीहरूले त मलाई पैसै नभए जस्तो गर्छ बा। तिमीहरूको पैसा कति छ? ल ल बस, ल तिमीहरूको पैसा मैले दिन सक्छु भने ल लियो। तिमीहरू कति दिनु मन लाग्छ? मैले यति धेरै मेहनत गरेको है, लास्टमा यो आशिषले धोका दियो। पर्खी तिमीहरूलाई पनि मैले यो लाटै लाटोले हानेर बेहोस गर्न जानेन भने मा बाउको छोरै होइन का। छेर्के थन्सो,
हे चुप्ला चुप्ला,
छेर्के थन्सो,
हे चुप्ला चुप्ला, के के हे तेरिका किन?
त्यत्तिकै मेरो पैसा खानु पाउँछ भन्न ठाने होला यो यिनीहरूले। मेरो पैसा कति दुःख गरेर कमाएको, मैले कम एक्टिङ गरेको छ यो पैसा लिनलाई। ओहो यहाँनिर यिनीहरूले यता फर्केर ल्याऊ। त्यतिकै अर्को पैसा खानालाई। यो आशिषको पनि पैसा त्यतिकै म पैसा छोड्छु, तिमी धोकेबाज हो भनेर मैले आज जिन्दगीमा पहिलोचोटि थाहा पाएको। यो आशिष पनि काम नलाग्ने पासा रहेछ। सबको टिपी यो करिन जाने बेस भएको छ। का यो बेस भएको मान्छेको नि कस्तो हात टाइट भने यति पैसा भएपछि त मलाई के गर्ने यिनीहरूले?
अन्त यार कसले हाने यार। ओ आशिष, आशिष, ओ ठेड्के दाइ, के हो यार सबैजना? आया।
के हो? के हो?
आया।
त्यो सिलप्याकेले फेरि हामीलाई यस्तो गरेछ। त्यो सिलप्याकेले हानेको हो नि। हेर ल, पैसा सबै उठाएर ल्याइरहेको छ त्यसले।
ढाडै खुस्कायो मेरो त।
पैसा ल्याएछ तिमीले? पैसा ल्याएछ?
छैन, पैसा
छैन है?
छैन।
ल, त्यसले फेरि हाम्रो त्यो पैसा उठाएर लिएर गयो।
हे भगवान, यो सिलप्याकेलाई कसैले नसक्ने भयो।
यो सिलप्याकेलाई कसरी ठिक पार्नुपर्छ भन्ने कुरो मलाई थाहा छ, एउटा आइडिया थाहा छ। म जान्छु त्यसलाई ठिक पार्नलाई।
अब के ठिक पार्ने भने त्यो पनि लास्टै मूर्ख छ। अब के उधुम मचाउने भयो यिनीहरू दुईजनाले।
तिनीहरूलाई मैले जसरी पैसा ल्याए त्यसरी ल्यायो। यो को पासा रहेछ फेरि? हाम्रो गाउँमा नयाँ नयाँ पासा छ। ल हेर, यसको लुगा लगाएको ताल।
ओ सोल्टी, तिमी को हो? ल, तिमी को हो सोल्टी?
यता फर्केर ल्याऊ त। तिमी इरानी हो कि क्या हो?
No, no, I am Dharani, Dharani.
Dharani?
Yeah, I am Dharani.
ए, हाम्रो नेपालको मान्छे नि यस्तो दिन हुँदो रहेछ। मैले त पहिलोचोटि थाहा पाएको भने।
अनि यत्रो पैसा बोकेर कता ब्रो?
यो नयाँ पासालाई के थाहा भने, यो पैसा नि म लगानी गरेर नि धेरै पैसा कमाउन चाहन्छु म।
आज ब्रो पनि दिमाग चाहिँ हो क्या, दिमाग चाहिँ ब्रोको।
त्यही त, मेरो कति दिमाग छ।
ठिक छ, ठिक छ। अनि सोल्टी, तपाईँले त मलाई चिन्नु भएन।
कहाँ चिन्छ? तिमी नयाँ, यो गाउँमा नयाँ नयाँ देखेको छु मैले।
सोल्टी पनि क्या दिएर भने क्या, जादुगर हो नि म, जादुगर।
तिमी जादुगर हो?
जादुगर हो म।
के को जादुगर?
म जादुगर पनि हो। म सबै यो भविष्य सब देखाउँछु। म सब चिन्छु, सब मलाई थाहा छ। तिमीलाई त्यो ठेर्के र कबिनले चाहिँ पुरा लखटिरहेको छ है।
का बा?
जादु, जादु।
तिमीले मान्यो पासा, तिमीले मान्यो।
सोल्टी जादु।
त्यस बेला तिमीले जादु गर्छौ भने यो मेरो पैसा डबल गरेर देखाउ त।
डबल होइन, म सोल्टी, म टेबर बनाएर देखाइदिन्छु, टेबर।
ल, पहिला सुरुमा छ नि, यो हजारलाई एकको दुई बनाएर 2000 गरेर त ल।
ल, एकको दुई बनाउने। ल, एकको दुई बनाउनु भयो। माथितिर फर्केर, आकाशतिर फर्केर, यहाँ दिएर चाहिँ दुईचोटि गर्ने ल्याउ त।
त्यस्तो गऱ्यो भने डबल हुन्छ?
हुन्छ, हुन्छ। ल, छु, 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 छु।
एक।
छु, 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 छु।
दुई।
छु, छु।
ल, दुई भयो।
छु, छु।
का यो?
सोल्टी पनि क्या ढङ्गै ल।
यो पासाले त साँच्चै नै जादुगर रहेछ ल। त्यो पासा तिमीलाई मान्यो है, मान्यो। तिमी इरानी भनेको धरानी भए पनि है, मलाई खास यति खुसी लाग्यो। ल, एकको दुई गर्ने या, यो पासालाई मैले माने।
सोल्टी।
माने, माने।
पैसा कति छ?
पैसा नि?
म एकको दुई गरिदिन्छु।
यो पासालाई 20को 40 गर्नु दिउँ कि क्या हो?
ओ, सोल्टी, के सोचिरहेको भने?
एकछिन, एकछिन। मसँग है यहाँ 20,000 छ है। 20को मलाई ल 40 गरिदेऊ त।
ल, ल।
अनि 40को 80 गरिदेऊ।
ल।
80को 160 गरिदेऊ। म त ठाउँको
5 लाख बनाइदिन्छु, 5 लाखै बनाइदिन्छु, तर पहिला यो 20को 40 बनाउँछ है। ल, अघि जस्तै आकाशमा फर्केर, है, आकाशतिर फर्केर छ नि, 40 गर्नु है।
राम्रोसँग 40 गर्नु?
आकाशतिर फर्केर 40 गर्नु है। म मन्त्र लगाउँदै गर्छु, आकाशतिर फर्केर 40 गर्नु है।
मन्त्र लगाऊ, मलाई आज ठाउँका ठाउँ करोडपति
सोल्टी पनि क्या रे गरिदिन्छ भने।
अब म ल, गर्नु।
हेर्नु न, ल, मन्त्र, मन्त्र,
जन्तरो मन्तरो 4 5 6 7 8 9।
के गर्ने, यति गरेर त यसलाई तलाउन नसक्ने नि। उफ, बल्ल यसलाई ठिक पारेँ। अब त थाहा होला नि त्यसलाई, आफू पनि ठगिँदाखेरि के हुँदो रहेछ भन्ने कुरो। मैले यत्रो दुःख गरेर लिएको पैसा हेर, मेरो बुढी सुत्केरी छ भनेर मैले कबिनसँग 1000 रुपियाँ सापट मागेर घिउ किन्न भनेर लिएको पैसा मैले त्यो अमृत पासाले चढाएको छु। ठक्क मेरो बुद्धि पनि। बल्ल योसँग बदला लियो। अब यो पैसा म कबिनलाई पनि दिन्छु, सब हिसाब किताब गरेर जानुपर्छ। त्यो जेसुकै गरोस्।
38, 39, 40। ए, 10,000 बढाइदिउँ कि क्या हो? 50 गरिदिन्छु, झन् धेरै हुन्छ मेरो त। 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50। खै पैसा का? यो इरानी हो कि धरानी हो? मलाई ठग्यो कि क्या हो यसले? का यो मान्छे यता पनि छैन, का यहाँ मासतिर पनि छैन। के हो? मलाई ठग्यो कि क्या हो? हुन त मैले पनि कहाँ गतिलो काम गर्ने का, यस्तो बेलामा रुने कि हाँस्ने, म त कन्फ्युज भयो भने के भन्ने के भन्ने का, म त के छुया भयो का। यो ठेर्केलाई, यो कबिन चालाई मैले त्यो काम गर्न लगायो है, हनुमान बनेर मैले तिनीहरूलाई भेटी चढाउन लगायो। हुन त मैले गतिलो काम त गरेको होइन, त्यही पनि अब यो ठगेको पैसा ठगेरै ठगले नै मेरो फेरि ठगेर लग्यो। का राम्रो काम गरे भए पो राम्रो मेरो हातमा पैसा हुन्छ, नराम्रो काम गरेपछि त के गर्ने, नराम्रो कामको नराम्रै परिणाम। छुया काम पगा।